सम्पूर्णमा नमस्ते, नमस्कार र तपाईहरु सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज फेरि म तपाईहरुमा क्लास 10 को पोलिनोमियलको क्वेसन लिएर आइसकेको छु। यो क्वेसनमा हामीलाई के भनेको छ, what must be added to यो polynomial to make it exactly divisible by x minus 3। X minus यसमा यो पोलिनोमियलमा के एड गर्दाखेरि हाम्रो चाहिँ यो x minus 3 ले एक्ज्याक्टली डिभिजिबल यो यसलाई गर्छ हैन। सो त्यही भएर हामीले सबभन्दा पहिला त यहाँ हामीले सिन्थेटिक यो पोलिनोमियल र यसलाई सिन्थेटिक डिभिजनबाट हामीले चेक आउट गर्छौँ हैन। चेक गर्दाखेरि यो कति भइहाल्छ, यो 1 लेखियो, यहाँ माइनस 3 लेखियो, यो प्लस 4 लेखियो अनि यो माइनस 15 लेखियो। अनि यहाँ के छ, सिन्थेटिक डिभिजन हामीले युज गर्दाखेरि यो माइनस 3 छ, सो त्यही भएर यहाँ हामीले 3 लेख्ने। अब यो 1 को 1 तल आयो, 1 3 जा 3, यो 3 अनि यो कति भइहाल्यो, 3 माइनस 3 यो 0 हुन्छ। अनि त्यसपछि 3 0 जा 0, यो 4 भयो, अनि 3 4 जा 12, 3 4 जा 12, यो 12 यहाँ लेख्यो र यहाँ माइनस 2 माइनस 3 लेख्यो। यो इक्वल्स टु हाम्रो रिमाइन्डर हुनुभयो हैन साथीहरू। यो रिमाइन्डर जहिले पनि हामीले के गरिदिने, एड गरिदिने। Here minus 3, here यहाँ माइनस छ भने हामीले के गर्ने, एड गर्ने। 3 should be added to get exactly divisible by x minus 3. 3 should be added to get exactly divisible by x minus 3 to x cube minus 3x square plus 4x minus 15। हस्, आजलाई यति, धन्यवाद।